यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुन्छ। रामहरि खतिवडाजी,
ऋषिजी गुड मर्निङ, नमस्ते।
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद ऋषिजी।
अब तपाईँहरूले पनि हाम्रो देशमा भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राख्नुपर्छ भनेर किन वकालत गरिरहनु भएको छ? जनता जान्न चाहन्छन्, बताउनु। तपाईँ नेपाली बहसमा हुनुहुन्छ।
तपाईँहरू भनेर कसलाई भन्नु हो ऋषिजी?
काङ्ग्रेस, एमाले, माओवादी।
यो 2076 सालमा आएको विधेयक हो, पहिलेबाटै आएको थियो र राष्ट्रिय सभाबाट केही समय अगाडि प्रस्तावित भएर अहिले प्रतिनिधि सभा हुँदै राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको विषय प्रारम्भ भएको छ। हामीले यसलाई दफावार छलफलमा प्रवेश गराएका छौँ। 44वटा संशोधन प्रस्तावहरू छन्, धेरै मान्यहरूले संशोधन प्रस्ताव राख्नु भएको छ। तर नेपालमा हाम्रो अहिलेसम्म धारणा के छ भन्नुहुन्छ भने भ्रष्टाचार गर्ने अनि 5 वर्ष पछाडि अब चाहिँ मुद्दै नलाग्ने गरी यो सम्भावना कति छ, निकै अप्ठ्यारो अवस्थामा छ। म समितिको सभापति हुँ, व्यक्तिगत रूपमा म यो प्रस्तावको पक्षमा छुइनँ, तर समितिमा सबै साथीहरूसँग छलफल गरेर हामी निर्णय गर्छौँ। र यो हदम्यादको कुरा तपाईँको पहिले क्याबिनेटमा पनि छलफल भएर आएको रहेछ। मलाई केही साथीहरूले भनेका थिए यसलाई चाहिँ वर्षौँसम्म राख्दा पनि के हुने, नराख्दा पनि के हुने भन्ने हाम्रो छलफल भयो। त्यही भएर क्याबिनेटबाट चाहिँ विधेयक आउँदाखेरि हाम्रो यो 5 वर्ष राखौँ भनेर पहिला ल्याएका थियौँ। समय सापेक्ष भएन कि भनेर यसलाई संशोधन गर्न अहिले ल्याएको हो। राष्ट्रिय सभाले यसलाई पारित गरे पनि प्रतिनिधि सभामा धेरै संशोधन आएकाले हामी दफावार छलफल गरेर हामी उचित निर्णय लिन्छौँ। तर व्यक्तिगत रूपमा अहिले यसलाई मैले फेरि पनि भने हदम्यादको हद जबरजस्ती उठेको विषय छ र सारा नेपाली जनताहरू विदेशमा रहनेहरूले हामीलाई फोन गरेर यो हदम्याद के गरेको, तपाईँहरू किन यसरी लाग्नु भएको भनेर हामीलाई विभिन्न सोसल मिडिया, फोन, एसएमएस, त्यसपछिबाट तपाईँको सबैबाट हामीलाई सजग गराइरहेका छन्। विशेष गरी राज्य व्यवस्था समितिका सभापतिहरूलाई, सदस्यहरूलाई सबैलाई चाहिँ सजग गराइरहेका छन्। हामी यति प्रतिबद्धता जनता बीच र सारा नेपाली बीच गर्न चाहन्छौँ। हामी जनताको पक्षमा कानुन निर्माण गर्ने हुँदा हामी यसलाई अझ बृहत छलफल गरेर केही विज्ञहरूको राय लिएर अरू साथीहरूसँग सरसल्लाह गरेर समितिको मात्र होइन बाहिरका साथीहरूसँग पनि, विज्ञ साथीहरूसँग पनि, हिजोका तपाईँका महाधिवक्तासँग पनि सल्लाह लिएर हामी यसलाई अगाडि बढाउँछौँ। अहिले यो हदम्याद लागू भयो भन्ने पक्षमा ऋषिजी तपाईँ पनि नपुग्नुहोस्, म पनि पुगेको छैन। र राज्य व्यवस्था समितिमा होइन, त्यो एकदम तपाईँको प्रस्तावसँग सुन्नु न, तपाईँको प्रस्तावसँग म टाढा छँदै छैन, म नजिक छु तपाईँको प्रस्तावसँग।
होइन, हदम्याद लागु हुनु हुँदैन भन्ने मेरो प्रस्ताव हो। रामहरि खतिवडाजी, तपाईँ त ऐन कानुन बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँ जनताको प्रतिनिधि हो।
तपाईँ भनेको पनि एउटा नेपालको सजग र बुझेको नागरिक हो, सबैका भावनालाई कदर गरेर बनाउने कानुन हो। हामी कानुन सबैको भावनालाई कदर गरेर बनाउँछौँ। अहिले सभापति भएको नाताले पटटट बोलेर धेरै अगाडि पुगिहालौँ कि भन्ने नलागेर मात्रै हो, नभए तपाईँको भावनाभन्दा विपरीत मुलुक पनि छैन, कानुन पनि बन्दैन।
होइन, मुलुक कानुनको कुरा गर्दाखेरि, अहिलेको अवस्थाको कुरा गर्दाखेरि, अब संसदीय छानबिन समितिहरूको कुरा गर्दाखेरि, होइन, तपाईँहरूको भूमिका र उत्तरदायित्व र जिम्मेवारीको कुरा गर्दाखेरि मेरो प्रश्न कहाँ दिएर भन्दाखेरि हाम्रो देशमा त धेरै विषयवस्तुमा छानबिन हुन्छ, होइन? अब तपाईँले आज एउटा कुरा गर्नुभयो, सुन्नुहोस् है, एउटा कुरा गर्नुहोस् अनि त्यसपछि म अर्को संसदीय छानबिन समितितिर तपाईँलाई लिएर जान चाहन्छु।
रविजी यो कस्तो भयो भने,
अब राज्य व्यवस्था तथा सुशासन समितिले 5 वर्ष हदम्याद राख्दैन।
हजुर ऋषिजी, हामी सबैसँग छलफल गर्छौँ। म व्यक्तिगत रूपमा त्यो हदम्यादको पक्षमा छुइनँ, तर समितिका सबै साथीहरूसँग छलफल गरेर निर्णय गर्ने हुँदाखेरि समितिले गरेको निर्णय मान्य हुन्छ र समितिका साथीहरूसँग हामी छलफल गरिरहेछौँ। कहिले हामी र अहिले एउटा हामी सबै पोलिटिकल पार्टीका केही साथीहरू पनि बस्छौँ, हामी शीर्ष नेताहरूसँग पनि पुग्छौँ, हामी सबै नेताहरूसँग। यो र त्यो छैन, यो क्रान्तिकारी भएर फेरि निर्णय नभइकन ए म छु म छुइनँ, खबरदार, if not गो तर हो, यस्ता कुरा गर्ने पनि अहिले बेला भएको छैन।
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले भन्नुभयो त, संसदमा मलाई हजारौँ फोन आयो युवाहरूको।
होइन, अलि हतार गरौँ। फोन त त्योभन्दा बढी म सभापति छु राज्य व्यवस्था, मलाई आयो होला नि त, मलाई त झन् कति आयो कति तपाईँ अरू फोनै उठाएको छैन। मेरो गृहमन्त्रीज्यूसँग पनि कुरा भएको थियो, गृहमन्त्रीज्यूलाई पनि त्यसै गरी फोन आएछ। सबैसँग फोन नआउने त कोही छँदै छैन राज्य व्यवस्थाका साथीहरू सबैलाई आएको छ। चित्रबहादुर केसीजी मसँग भन्दै हुन्थ्यो फोनै अफ गर्ने सभापतिज्यू भन्दै हुनुहुन्थ्यो चित्रबहादुरजी, सबै मान्छेलाई फोन आएछ। कृष्ण गोपालजी भन्दै हुनुहुन्थ्यो अमेरिकाबाट थर्काउँछन् रामहरिजी भन्दै हुनुहुन्थ्यो, सबैलाई फोन आएको छ। त्यसमा तपाईँ ढुक्क हुनुहोस्। हामी जनताको भावना विपरीत मुलुकलाई कानुन निर्माण गरेर नेपाली नागरिकको चित्त दुखाउने कानुन हामी बनाउन चाहन्नौँ र सबैको कानुन बनाउन चाहन्छौँ। मलाई विश्वास छ सबैको साथमा यसलाई तपाईँहरूको भावना अनुकूल लिएर जान राज्य व्यवस्था समिति तयार छ।
त्यसो भए अर्को एउटा प्रसङ्गतिर तपाईँलाई लिएर जान चाहन्छु। ठिक छ, अब नेपाल प्रहरीमा 30 वर्ष अवधि छ नि, अब समाप्त गर्न अन्तिम आदेश आयो,
हजुर,
त्यो ठिक हो? त्यसलाई रोक्नुपर्छ भन्ने
होइन, अब यो 30 वर्ष अवधिको बारेमा छलफल भइरहेको थियो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र तपाईँको राष्ट्रिय अनुसन्धानमा एकै प्रकारका कानुनहरू लागू गर्नुपर्छ भन्ने गृहमन्त्रीजी यसमा केही समयदेखि लागिरहनु भएको थियो। कसरी यसलाई कानुन निर्माण गरेरै अगाडि जाउँ, यसलाई चाहिँ कानुनी प्रक्रियाबाट अगाडि जाउँ भन्ने पक्ष हुनुहुन्थ्यो। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। यसलाई अब सरकारले कसरी लिन्छ, सरकारले यसलाई मलाई लाग्छ गृह मन्त्रालयले अन्तरिम आदेश कहिलेसम्मको तत्काल भनिएको छ। अब यसलाई कानुन निर्माण गरेर कानुनी रूपमा जाँदा अझ राम्रो हुन्छ। अब 30 वर्षे सबैमा नेपाल प्रहरी, सशस्त्र, त्यसपछिबाट नेपाली सेना, राष्ट्रिय अनुसन्धानमा जो सुरक्षा प्रकृतिका निकायहरू छन् सबैलाई एकै प्रकारको कानुन निर्माण गर्न सके, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको प्रचलन के छ त्यसलाई हेरेर निर्माण गर्न सके राम्रै हुन्छ। हामीले कसैलाई व्यक्तिवादी रूपमा को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, कसको इन्ट्रेस्टमा कसलाई आइजी बनाउने, को एआइजी हुने, कति हदसम्म टिकाउने भन्ने भन्दा पनि समग्रलाई मुलुकभरि एउटै प्रकारको व्यक्ति नहेरिकन समग्रमा सुरक्षा निकायलाई एकै प्रकारको कानुन निर्माण गर्न सके त्यसको फाइदा सबैलाई नै हुन्छ।
होइन? तपाईँलाई थाहा छ जस्तो हाम्रो देशमा प्रहरीको कुरा गर्दाखेरि प्रहरीमा 100 वरिष्ठ अधिकृतको लम्बियो जागिर होइन, अब आइजिपीको रोलक्रममा उथलपुथल हुन सक्ने सम्भावना छ। तपाईँलाई के लाग्छ, उथलपुथल हुन्छ हुँदैन?
होइन, अब सुन्नु न, यो तपाईँले भनेकै कुरा हो।
अब सर्वोच्चको विशेष आदेश आयो होइन, सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयालले हिजो निर्णय गरिदिनु भयो।
आइजिपीहरू पनि आइजिपी मलाई थाहा छ ऋषिजी, हरिप्रसाद फुयालजीको मैले हेरेँ। म तपाईँलाई अनुरोध गर्दछु, सत्तामा केही व्यक्तिको इन्ट्रेस्टमा प्रधान सेनापति, आइजिपी अथवा अनुसन्धानको प्रमुख आफ्नो हतियार बनाउनका लागि नियुक्ति गर्ने पद्धति अन्त्य गर्नै पर्छ। यो एउटा सिस्टमबाट त्यहाँको योग्य, इमान्दार र राम्रो मान्छे आउने पद्धतिको विकास भयो भने राम्रो हो। नभए जतिखेर जसलाई जे मन लाग्यो त्यही गर्ने पद्धति अन्त्य पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ। र त्यसलाई मन्त्रीहरूले दुरुपयोग गर्ने अवस्था सिर्जना पनि दिनु हुँदैन। नेपाल प्रहरीलाई कहिलेकाहीँ सत्तामा बस्नेहरूले दुरुपयोग गर्ने, त्यसै गरी सशस्त्रलाई दुरुपयोग गर्ने, राष्ट्रिय अनुसन्धानलाई दुरुपयोग गर्ने पद्धतिको विकास भयो भने न्याय सम्पादनमा त्यसको असर गर्न सक्छ। कहिलेकाहीँ त्यसको परिणाम तपाईँहरूले हिजो अस्ति नै देख्नुभयो, एकजना कोही मान्छेलाई ल्याएर म निर्दोष छु भन्न कुनै गृहमन्त्रीहरूले प्रयोग गरे भन्ने पनि आयो नि। किनभने आश्वासन दिए, तँलाई म ल्याउँछु, भोलि पिकअप गर्छु, तेरो पक्षमा म छु, सिस्टममा होइन, व्यक्ति अनुसार चल्छ मुलुक, मैले भने ट्वाक्क लागु हुन्छ, मैले निर्देशन फेसबुकबाट दिए पनि हुन्छ, वाट्सएपबाट मुखले दिए पनि हुन्छ, कानुन बनाउनु पर्दैन भन्ने पद्धतिको विकास हो भने त्यो राम्रो हुँदैन। त्यसैले हामी कानुनी राज्यको पक्षमा लाग्दा कानुन अनुसार जाने र कानुन अनुसार नियुक्तिको प्रक्रियाबाट आउने मान्छेहरू अलिकता इमान्दार भएर काम पनि गर्छन्। मलाई यसले मैले गलत काम गरेदेखि सधैँ सजगता गराउँछ, राम्रो काम गरे पुरस्कृत गर्छ, तर मलाई जतिखेर पाए त्यतिखेर थर्काउने र तर्साउने गरेर मेरो जागिरमा असर गर्न सक्दैन भन्ने भावना निडरताका साथ प्रस्तुत हुने अधिकृतहरू हामीलाई चाहिएको छ र त्यस खालको कानुन निर्माण हुनु जरुरी पनि छ।
त्यसो भए अहिलेको अवस्थामा छ नि, अब सहकारी ठगी प्रकरणको कुरा गर्न चाहन्छु म। आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जाँदै हुन्छ संसदीय छानबिन विशेष समितिमा बयान दिनको लागि। अब के होला भन्नुहोस् यो प्रकरण?
हो ऋषिजी, तपाईँले देख्नुभयो संसदमा धेरै रस्साकसीका बीचमा त्यतिखेर हामी प्रतिपक्षमा थियौँ, सरकारमा माओवादीका अध्यक्ष पुष्पकमलजी प्रधानमन्त्री र गृहमन्त्री रवि लामिछानेजी नै हुनुहुन्थ्यो। त्यतिखेरका घटनाक्रम तपाईँले सम्झिनु पनि भएको होला। राज्य व्यवस्था तथा सुशासन समितिमा हामीले एउटा मिटिङ बोलाएका थियौँ गृह मन्त्रालयसँग सम्बन्धित भनेर। गृहमन्त्रीलाई त्यस मिटिङमा उहाँ जहिले पनि जुनसुकै गृहमन्त्री पनि यो राज्य व्यवस्था समितिमा पदैन सदस्य हुन्छ, उहाँहरूलाई गृहमन्त्रीलाई थिएन, गृह मन्त्रालयको सचिव र आइजीहरूलाई हामीले बोलाएका थियौँ। तत्कालीन अवस्थामा त्यतिखेर सिआइबीको प्रमुखले संसद चल्दै गर्दा संसदको मान्य सदस्यहरूलाई सुरुमै पत्र संसदमा पठाएर अलिकता ब्ल्याकमेलिङ गर्ने हिसाबले काम गर्नुभयो भन्ने समाचारहरू आउनु थाले। सार्वभौम सत्ता सम्पन्न मुलुकमा संसदहरूलाई त्यसको प्रक्रियाभन्दा बाहिर गएर कसैको लहरमा तर्साउने थर्काउने काम गृह मन्त्रालय र सिआइबीले गर्नु हुँदैन भनेर हामीले त्यतिखेर एउटा मिटिङ बोलायौँ। मिटिङ बोलाउँदा त्यही बेला मेरो समितिमा पोखराबाट आउनुभएका सूर्यदर्शनका साथीहरूले एउटा उजुरी लिएर लगभग 10-15 जना उहाँदेखि बसमा आएर रवि लामिछानेको इन्भल्भमेन्टमा सहभागितामा ठगी भएको छ, हामी ठग्यौँ भनेर उजुरी लिएर आउनुभयो। उजुरी लिएर आइसकेपछि राज्य व्यवस्था तथा सुशासन समिति त्यसलाई दर्ता गर्ने कि नगर्ने भन्ने चर्चा चल्यो। माननीय रवि लामिछानेजीले मलाई फोन गर्नुभयो।
तर तपाईँले त्यतिखेर दर्ता गर्न तयार हुनुभयो नि तपाईँ।
मेरो कुरा मलाई सुनिदिनुहोस् पहिला ऋषिजी। माननीय रवि लामिछाने गृहमन्त्रीले मलाई तुरन्त फोन गर्नुभयो, सभापति यो त तपाईँको कार्यक्षेत्र होइन, यो त कृषि सहकारी समितिमा जान्छ होइन, त्यसलाई अहिले दर्ता नगरौँ भन्नुभयो। मैले त्यसलाई दर्ता गरेँ। के एउटा कारण थियो, सहकारी कृषि समितिमा जाला, तर गृह मन्त्रालयसँग सम्बन्धित उजुरी आएपछि राज्य व्यवस्था भनेपछि दर्ता भयो। दर्ता भएको 2-3 समाचारहरू आए, मिडियामा आयो। पोखराबाट आएका साथीहरू त्यहाँ आउनुभयो, मैले चिया खुवाएर पठाएँ, उहाँहरूको सत्य तथ्य के हो बुझौँ भन्यो, दर्ता भयो। त्यो आज पनि मेरो समितिमा छँदैछ, त्यो हामी जतिखेर पनि अहिले छानबिन समितिलाई दिन्छौँ। त्यसको लगत्तै मिटिङ राखेपछि ऋषिजी उहाँले पोखराको एसपीलाई पनि बोलाउनु भएको छ गृहमन्त्रीले। त्यतिखेर आइजी आउनुभयो, मैले भने तपाईँलाई त बोलाएको थिएन गृहमन्त्रीज्यू भने, मैले पब्लिक नै भनिरहेको थिएँ। त्यो मेरो खुब आलोचनाको विषय पनि भयो। रामहरूले एकातिर संसदमा चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसले गृहमन्त्रीलाई बहिष्कार गर्ने, अर्कोतिर समितिमा बोलाएर चोखाउन खोज्यो भन्ने चर्चा पनि चल्यो त्यतिखेर। त्यतिखेर एमाले र मसँगको गठबन्धन थियो। मलाई कि एमालेका सांसदहरूले खबरदार कुनै निर्देशन देलास् पनि भन्नुभयो, जसले अहिले मलाई पूर्ण रूपले सहयोग गरिरहनु भएको छ। जुन मान्य सदस्यहरू हुनुहुन्छ, तत्कालीन मान्य सदस्य समितिको सदस्य अहिले तपाईँको सञ्चार मन्त्री हुनुहुन्छ पृथ्वी सुब्बाले त मान्यज्यू तपाईँ एकातिर हानेर एकातिर चाहिँ देखाएर अर्कोतिर हान्दै हुनुहुन्छ। आजै गृहमन्त्रीलाई सक्छ गरेर मिटिङ बोलाए जस्तो गर्नुभयो। हाम्रो मिटिङ त्यो समितिमा सिआइबीलाई दुरुपयोग गरियो मन्त्रालयले भन्ने विषयमा मात्र केन्द्रित थियो। नभन्दै त्यहाँ आइजी साहब पनि आउनुभयो, आइजी साहबलाई त बोलाएकै थियो, त्यहाँ सशस्त्रको आइजी आउनु भएको थियो, गृह सचिव आउनुभएको थियो। गृह सचिवले जवाब दिएर हिँडिसकेपछि मन्त्रालयको काम कारवाही सम्बन्धमा गृह सचिव कसको त्यस दिन चाहिँ तपाईँको शपथ ग्रहण छ, महान्यायाधिवक्ता कसको के शपथ ग्रहण छ भनेर फुत्त निक्लिनु भयो। कसको जे होस् कसको शपथ ग्रहण छ, म सर्वोच्च जानु पर्यो, हजुर कहाँ जानु पर्यो भनेर निक्लिनु भयो। अनि गृहमन्त्रीले म केही बोल्न चाहन्छु भन्नुभयो। त्योभन्दा पहिला आइजी साहबलाई केही बोल्न दिउँ भनेको, निर्दोष हुनुहुन्छ उहाँ, काहीँ उजुरी छैन भनेर चाहिँ आइजीले बोल्नुभयो। अब गृहमन्त्रीका अगाडि आइजीले त्यहाँभन्दा ठुलो बोल्न सक्ने आधार थिएन होला, त्यतातिर म आइजीको धेरै आलोचना पनि गर्न चाहन्न। विभागीय मन्त्रीका अगाडि उहाँले धेरै भयो, तर कहिलेकाहीँ नेपाल प्रहरी जस्ता सुकै मुद्दामा पनि छानबिन गर्न तयार छ र गरिरहेको छ। हामीले पद र प्रतिष्ठा हेरेर होइन, कानुन हेरेर गरेका छौँ भन्दा अझ राम्रो हुन्थ्यो। भलै त्यतातिर म प्रवेश गरिनँ। पोखराको एसपीलाई के पो बोल्न लाउन खोजिन्छ यार त्यो दिन सहकारी ठगीको बारेमा। हामी एउटा विषयमा प्रवेश गर्दैछौँ, उहाँ अर्को विषयमा प्रवेश गर्नुभयो। उहाँ केही नभनिकन कहिलेकाहीँ यो एउटा भनाइ छ नि, चोरलाई खुट्टा झिक भन्दा काट भन्दा आफ्नो खुट्टा तान्छ भने जस्तो गरी हामी छलफल गरिरहेको छौँ गृह मन्त्रालयका पोखराको तपाईँको त्यहाँ एसपीलाई बोलाइन्छ। अनि त्यहाँ पोखराको एसपीलाई बोल्नु पर्यो भन्यो, मैले पोखराको एसपीलाई बोल्न दिइनँ त्यस दिन, र बोल्नु पनि भएन। उहाँ मोहन थापा भन्ने एसपी हुनुहुन्छ, पुलिसभित्र राम्रै अफिसरको रूपमा गनिने मान्छे हो उहाँ। अब व्यक्तिगत रूपमा मैले प्रशंसा उहाँको अथवा विरोध गर्नुपर्ने जरुरी पनि छैन, तर उहाँ आइज भनेपछि आउनुभयो, नभए उपस्थित हुन हामीले पत्र पनि काटेका छौँ। त्यहाँदेखि हामीलाई शङ्का बढ्न थाल्यो, किन नबोलाएका मान्छेहरू ल्याएर उहाँ प्रष्टीकरण दिन खोज्नुहुन्छ। नभन्दै केही त्यतिखेर पनि हाम्रोमा आएका उजुरीका तथ्यहरू हेर्दाखेरि रविजीको काहीँ न काहीँ तपाईँको संलग्नता अलिअलि देखिएको, उहाँ भएको संस्थामा आएको, त्यतिखेर उहाँ चुप लाएर बसेको, उहाँ खातामा पैसा जम्मा भएको, पैसा जम्मा हुन्जेल उहाँ चुप लागेको, पछिबाट चाहिँ उहाँले विभिन्न उहाँ चाहिँ कम्पनी रजिस्टर कार्यालयमा उहाँ चाहिँ सिओ भएको कम्पनीमा आएको पैसाहरू हेर्दाखेरि त्यतिखेर पनि उहाँले चाहिँ सेयर त्यही कम्पनीमा भएका जस्ता कुराहरू देखिएका थिए। र हामीले छानबिन समिति गठन गर्नुपर्छ भन्यौँ। अब छानबिन समितिले व्यापक रूपमा छानबिन गरिरहेको छ। अब त्यो छानबिन समितिको रिपोर्ट आएपछि हामी भनौँला, किनभने नेपाली काङ्ग्रेसले धेरै सहकारी पीडितहरू ठगिएका छन्।
तर नेपाली कङ्ग्रेसले सम्झौता गर्यो, गृहमन्त्री रमेश लेखकले कारवाही गर्नु भएन भनेर पनि त गगन थापाले, विश्वप्रकाश शर्माले प्रश्न गर्नुभएको छ नि त।
म फेरि त्यता नजानुहोस्, त्यता नजानुहोस् ऋषिजी। हामी
फेरि
होइन, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी कानुनी राज्यको पक्षमा हुन्छौँ। जतिखेर जे मन लाग्यो फाइल खोल्ने फाइल खोल्ने फाइल खोल्ने भनेर कराउँथे नि मान्छेहरू, गृहमन्त्रीहरू। फाइल खोल्ने गृहमन्त्रीले होला र ऋषिजी, त्यहाँ नेपाल प्रहरी होला, त्यहाँको कानुन होला, त्यहाँको कानुनी पद्धति होला। फेसबुकबाट स्ट्याटसबाट ल बेलुका मापासे गर्नलाई थुन भनेर स्ट्याटस गरेर थुने जस्तो अथवा सडकमा उभ्या भनेर भएन नि। कहिलेकाहीँ कानुनी प्रक्रिया पुरा नगर्दा त सडामा गालामा सर्वोच्च अदालतले हानेन, यो गलत निर्णय गर्नुभयो है गृहमन्त्री, यस्ता कुरा नगर्नुहोस् भनेन। एउटा कुन तपाईँको मिडियाको मालिकलाई, कान्तिपुरकै मालिकलाई कानुनी प्रक्रिया पुर्याएर गरौँ न, जताभावी थुनेर हिरो हुन खोज्दाखेरि अर्को गालामा चढामा हानेन। अहिले उहाँको यस्तो यस्तो छ भनौँ, आफ्ना नजरमा मात्र होइन कानुनी नजरमा दोषी देखिनु पर्यो क्या ऋषिजी। कोही मेरो नजरमा के छ, त्यसैले हामीले आयोग गठन गरेका छौँ। अब गृहमन्त्रीजी, पूर्व गृहमन्त्री, उहाँकै नाउँ राख्नुपर्छ भन्ने हाम्रो प्रेसर पनि थियो। उहाँ ठगीमा संलग्न हुनुहुन्छ, धेरै प्रमाणहरू देखिएका छन्। बुटोलको सहकारीमा त्यहाँको सरकारी वकिलले मुद्दै पेश गरेको छ। अनि त्यस्ता व्यक्तिहरू गृहमन्त्री भएर अरूलाई तर्साउन थाल्यो भने मुलुक कहाँ जाने हो भनेर हामीले त्यतिखेर आवाज उठाएको, जुन आवाज आज पनि हाम्रो बरकरार छ। तर गृहमन्त्रीले त्यसै गरी प्रतिशोधको रूपमा होइन, हामी प्रतिशोध देखाएर र आज यसलाई झ्याप्पार सिआइबीमा फलानु मान्छेले फलानाको बयान लिनु, फलानाको नाउँ राख्नु, फलानालाई कारवाही गर्नु, फलानु कहाँ छ खोजेर के के छन् त्यसका हेर्नु, हामी त्यसरी प्रस्तुत हुँदैनौँ। कानुनलाई दुरुपयोग गर्ने पक्षमा नेपाली काङ्ग्रेस छैन र कानुन सम्मत रूपमा ढिला होला, अपराधीहरू कोही उम्किन पाउँदैन, निर्दोष कोही फस्दैन। ऋषिजी,
त्यसो भए अहिलेको अवस्थामा छ नि अब जनताका धेरै मागहरू छन् होइन, वर्तमान सरकारले डेलिभरी दिन सकेन भनेर पनि प्रश्नहरू उठेको छ। किन सरकारको छ नि गति एकदम कमजोर भयो, सरकारले जनतालाई सेवा सुविधा दिन सकेन, डेलिभरी दिन सकेन, भ्रष्टाचार अन्त्य र सुशासनको प्रत्याभूति दिन सकेन नि त।
भर्खर भर्खर सरकार गठन भएको 1 महिना 10 दिन जति, 5-7 दिन भयो। होइन, म तपाईँलाई एउटा कुरा भन्छु, त्यसै गरी करारै हिँड्दै फाइल फाइल फलानु ढिस्कानु के के भनेर कराएर हिँडेर मात्र समस्या समाधान हुँदैन। त्यो फेरि सेन्टिमेन्टल, एक दिन कराउने भोलिपल्ट थेच्चिने गरेर पनि त्यसको अर्थ रहँदैन। नेपाली जनताले सबै बुझेका छन्, आफू गलत काम गर्ने अरूलाई चाहिँ यो गलत गरौँ भनेर कराएर हिँडेर पनि हुँदैन। हामी त्यति अनुरोध गर्छौँ, हिजो जो एउटा दुईटा नागरिकता लिएको, दुईटा पासपोर्ट भएको नागरिक गृहमन्त्री कहाँ गएर यसलाई के गर्ने भन्यो भने कारवाही गर्ने भनेर लेखेर पठाइन्छ, त्यो विवादै छैन होइन त। आफूले त्यो गर्यो भने अर्काले पनि त्यो गरेको छ भने के गर्ने भन्ने निर्णय गर्न पुग्नुपर्छ। सरकार बनेको भर्खर छ ऋषिजी, 1 महिना भयो। 1 महिनाको अवधिमा अहिले हेर्नुहोस् नेपालमा आर्थिक रूपमा चलखेल अलि राम्रो भएको छ, भनाइको मतलब चलायमान भएको छ बजार। आज पुँजी बजार देख्नुभयो, 1900बाट झन्डै 2900 3000मा सेयर मार्केटहरू भएको छ। एक महिनामा 4 अरब जति त त्यसबाट मात्रै नेपाल सरकारलाई आम्दानी भएको छ। केही सुशासनका अनुभूतिहरू हुन थालेका छन्। मन्त्रीमण्डल सुरुमै पूर्ण रूपमा आयो, केही सचिवहरू मन्त्रालयमा अनुकूल ल्याएर मन्त्रीहरूले काम गर्न सुरुवात गर्नुभएको छ। अब कामका सुरुवात गर्छु भनेर राख्नुभएको छ। नेपाल भारत सम्बन्ध असाध्यै राम्रो, परराष्ट्र मन्त्री गएर असाध्यै राम्रो कुरा गरेर आउनु भएको छ। अन्तर्राष्ट्रिय रूपमा नेपालको साख बढाउने काम भएको छ। यस्ता पोजिटिभ कुराहरू सुरुवाती रूपमा नै एउटा इन्डिकेसनका रूपमा आएका छन्। अब हामी सबैसँग मिलेर सबैको नजिक बसेर सबैलाई एउटा मित्र राष्ट्रका रूपमा अगाडि बढाएर नेपाल लगानी योग्य मुलुक छ। दुईटा ठुला पार्टीहरू राजनीति गरेका छन्, ठुला पार्टीहरू मिलेका बेला केही नेपालमा सकारात्मक सन्देशहरू दिन सकिन्छ भनेर हामी लागेका छौँ। यो कुरामा हामी एकदमै इमान्दार साथ लाग्छौँ र यो गठबन्धन निरन्तरता लिएर जान्छौँ र सफल हुन्छ भन्ने विश्वास छ। तपाईँहरूका इच्छा आकांक्षाहरू हामी पुरा पुरा गर्छौँ।
यो गठबन्धन कुनै पनि हालतमा तलमाथि हुँदैन।
अहिले त्यो सम्भावना नै छैन। देख्नुभयो त सुरुमै परराष्ट्र मन्त्रीको भारत भ्रमण असाध्यै राम्रो भएको छ। म उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। सुझबुझपूर्ण रूपमा उहाँले त्यहाँ गएर प्रधानमन्त्री परराष्ट्र मन्त्रीसँग भेटेर, भले त्यो व्यक्तिगत उहाँको उपचारको क्रममा पनि थियो, तर यसलाई असाध्यै राम्रो रूपमा आउनु भएको छ। आजै तपाईँले एउटा समाचार सुन्नुभएको छ, हामीले नेपालले चीन सरकारलाई पोखरामा दिएको तपाईँको ऋण त्यसलाई अनुदानका रूपमा प्रयोग गरिदिनुहोस्। हाम्रो त्यो चाहिँ साह्रै ठुलो यो चाहिँ सेतो हात्ती भयो, अब धेरै ठुलो लगानी भएको देखिन्छ, तर काम नभएर त्यो सेतो हात्ती जस्तो पाल्नै गाह्रो भयो। त्यसलाई भन्दा चीन सरकारले पोजिटिभ रूपमा लिएको छ। यो पनि पोजिटिभ सरकारको एउटा कुरा हो। हामी दुइटै देशसँग राम्रो सम्बन्ध कायम गरेर भारतसँग हाम्रो यो मित्र राष्ट्रको मात्र होइन जनस्तरको सम्बन्ध छ। त्यहाँका जनता नेपाल नेपालका जनता बिहाबारीदेखि हाम्रो धार्मिक सांस्कृतिक चाडपर्वदेखि काशी गयादेखि यहाँको पशुपतिसम्म आउने, सुन्नु मैले भन्दैछु, यति राम्रो सम्बन्ध चीनसँग त्यस्तै सम्बन्ध निर्माण गरेर हामी जान सक्यौँ भने नेपालको भविष्य असाध्यै राम्रो हुन्छ।
होइन, यसबारेमा फेरि पनि कुरा गरौँ, नेपाल भारत सम्बन्ध राम्रो छ,
त्यहाँको मान्छेहरूलाई नेपाल भ्रमण गराउन सक्यौँ भने हाम्रो पर्यटन व्यवसाय राम्रो छ। प्लेनहरू सही ठाउँमा ल्याउनु पर्यो, मन्त्रीहरूले सही काम गर्नु पर्यो। यहाँ त के चलन छ भने पहिला मन्त्रालयले प्लेन किन्थ्यो, प्लेनले मन्त्री किन्छ भन्ने हल्ला छ, त्यसलाई प्रयोग गलत प्रयोग गर्नु भएन। सही रूपमा काम गर्यो भने नेपालको भविष्य उज्जवल छ। जनताको आशा यो गठबन्धनले पुरा गर्छ भन्ने विश्वास मैले लिएको छु।
तर तपाईँलाई थाहा छ निजी क्षेत्रमा छ नि अख्तियार प्रवेश गर्ने चाहना तपाईँहरूले किन अगाडि बढाउनु भन्नुहोस् त? यो त गलत भएन। निजी क्षेत्रमा अख्तियार प्रयोग गर्दाखेरि उद्योगपति व्यापारीहरूलाई बोलाएर केरकार गर्नु उचित छ।
ऋषि तपाईँलाई एउटा कुरा
अनि एनआरएनले पनि तपाईँलाई थाहा छ अब गएर अख्तियारमा बयान दिनुपर्ने, नेपालमा लगानी गर्न उनीहरू तयार भएर आइरहँदाखेरि।
एकदमै ठिक भन्नुभयो ऋषिजी, हामी यसमा छलफल गरिरहेछौँ। हामी तपाईँले अघि नै भन्नुभयो नेपालमा सबै अनुसन्धान गर्ने मात्रै निकाय, सिआइबीले फाल्टै हेर्ने, त्यसपछि करले फाल्टै हेर्ने, भ्याटले फाल्टै हेर्ने, त्यसपछिबाट राजस्वले फाल्टै हेर्ने, सम्पत्ति शुद्धिकरणले फाल्टै हेर्ने, अख्तियारले फाल्टै हेर्ने, राष्ट्र ब्याङ्कले फाल्टै हेर्ने। त्यो भएपछि कति ठाउँ जाने व्यापारीहरू काम गर्न, नेपाल उद्योगपतिहरू नेपालको कानुनका कारणले भाग्ने अवस्था सिर्जना हुनु हुँदैन भनेर हामी छलफल गरिरहेका छौँ। म पनि अघि तपाईँले भने प्राइभेट सेक्टरमा अब अख्तियारको आफ्नै सीमा क्षेत्र छ, त्यहीभित्र बसेर काम गर्नुपर्छ। अहिले पनि लगभग 36,000 उजुरी आएका भनेर अस्ति अख्तियारको प्रमुखले राज्य व्यवस्था समिति आएर भन्नुभएको छ। हामी प्राइभेटहरूलाई ल्याएर झन्झटैले कानुन बनाएर दुःख दिने र प्राइभेट नेपालको प्राइभेट सेक्टरमा फेरि राज्यले जताभावी हात हाल्ने अवस्थामा जान दिनु हुँदैन भन्ने पक्षमा छौँ। अब यो पनि समितिमा छलफलको विषय छ। हामीले उद्योगपतिहरूले उद्योगपतिहरू अथवा उद्योग वाणिज्य सङ्घले हामीलाई एउटा जानकारी पनि गराएको छ, संशोधन प्रस्तावमा के राखिदिनुपर्छ भनेर अख्तियारले पनि दिएको छ, त्यसमा आएर सतर्कता केन्द्रले पनि दिएको छ। त्यही भएर त व्यापक रूपमा छलफल भएको छ। ऋषिजी, यसमा पनि तपाईँलाई अनुरोध गर्ने, नेपालका उद्योगी व्यापारीहरूलाई सरकारका झन्झटैले कानुनका कारणले यहाँबाट भाग्ने अवस्था सिर्जना हुन दिँदैन।
Thank you so much Ramari खतिवडाजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
यो हो नेपाली